चिकन फ्राई हुँदैछ यहाँ हाम्रो आज।
सिधा उभियो त सिधा। यहाँ र गहिरो कति छ चाहिँ यो सेकेन्ड लट हो। हिजो एक लट आएको थियो भने अहिले एक लट आएछ।
खाना खान थालिसक्यो है।
पङ्क्ति नै सानो भयो क्या माथि।
उल्टो पुल्टो सबै खेल्छ, के गर्नु खेल्न आउनेहरू।
खुट्टा
So hi everyone, good morning, सेवा सेवा हो भने नमस्ते सबैजनालाई। तपाईँलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ मेरो कामको हुनेछ। सो आज चाहिँ हामी आजभन्दा हामी चाहिँ 2 दिन भयो हामी खनार साइड झरेको छौँ। सो हाम्रो टिममा चाहिँ म अनि थुप्रै भाइहरू छ, साथी मामा भएर चाहिँ आज हामी चाहिँ कम्पाउन्ड घेराको काममा चाहिँ आएको छौँ हामी चाहिँ। अनि सो म चाहिँ हिजो र अस्तिसम्म चाहिँ काम गऱ्यौँ होइन। अनि आज चाहिँ यसो यही काम गरेको पनि भिडियो बनाइरहेको छु होइन। सो तपाईँलाई के कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न च्यानललाई भन्दै अहिले चाहिँ म बिहानै उठेर यतापट्टि उहाँ केटाहरूले चाहिँ खाजा बनाइरहेछ। म चाहिँ यतापट्टि ताल छ नि, तिनवटा ताल छ यतापट्टि, तालको छेउमा आएर भिडियो गर्दैछु भने बिहान बिहान होइन। सो अहिले हामी खाजा खाएर चाहिँ फेरि हामी यता कामतिर लाग्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ हाम्रो हिजो अस्तिको दिन आएर चाहिँ हामीले यो लाइनको गाडेको थियौँ यो पोलहरू। सो यो चाहिँ अब फेरि सर्ने भयो, सर्ने कुरा चलिरहेछ भने चाहिँ यो सार्दाखेरि चाहिँ निकै गाह्रो छ। अनि पर लगेर उता घुमाएर यता झारेको छौँ। अनि यो माथिल्लोपट्टिको पोखरी, यहाँ चाहिँ माछा छ, खासै उयो चाहिँ छैन। अनि यहाँ पनि माछा छ, यसमा चाहिँ पौडी खेल्नु पनि मिल्छ होइन। यो चाहिँ अलिक सफा छ पानी पनि। पानी बढेछ हिजो राति पानी परेको थियो राति भने चाहिँ अहिले बिहान कस्तो दामी हावा चलिरहेछ। यो चाहिँ एकदम गहिरो चाहिँ डुबाउँछ यहाँनिर चाहिँ। सो हामी भरे काम गरेर थकाइ मार्दाखेरि चाहिँ हामी यहाँ पौडी पनि खेल्नेछौँ। पौडी खेलेको पनि देखाउनु तपाईँलाई हामी। एकदम गर्मी हुन्छ नि त यहाँ त। अहिले बिहान भने चाहिँ हावा चलिरहेछ। यतापट्टि छ अर्को पोखरी, एकदम लामो छ यो पोखरी चाहिँ साथीहरू, तर खासै गहिरो चाहिँ छैन है। यो चाहिँ गहिरो छैन, यो चाहिँ एकदम गहिरो छ तर लामो चाहिँ यो छैन। अनि लामो चाहिँ यो छ। अनि हाम्रो साइडहरू यतापट्टि छ। निकै घुमाइसक्यौँ हामीले हिजो पनि निकै तानी बेलुका जिउहरू पुरा दुखिरहेछ भने हामी यतापट्टि जानेछौँ आज चाहिँ। हिजोसम्म यहाँ हिजो बेलुका चाहिँ हामी यहाँसम्म लिएको थियौँ, हामी 7 बजीसम्म लगभग गरियो हिजो हामीले काम भने। अब खाजा खानेछौँ, खाजा खाएर फेरि स्टार्ट हुनेछौँ त हामी। यस्तो छ। अब यो लाइन हामीले हिजो एक लट चाहिँ ओसारिसकेको छौँ गाडीबाट भने अर्को लट अब 2 लट ओसार्नुपर्छ अझै पनि गाडीबाट यहाँनिर, किनकि हाम्रो सामान चाहिँ माथि छ त्यही भएर। अनि घाम पनि यस्तो देखिरहेछ है यहाँनिर, अघि आएको घाम त, तर हिजो निकै बेर काम गरेको हुनाले चाहिँ अलि चाँडो उठ्नु सकेन, काँधहरू सबै पिल्सिरहेछ हो। आम्मा, पैसा कमाउनु गाह्रो छ साथीहरू। अब चाहिँ म माथि जाँदैछु, साथीहरूले भाइहरूले खाजा बनाइसक्यो होला भने अब खाजा खाने, खाजा खाएर चाहिँ अनि झट्ट सामानहरू हाम्रो बोकेर चाहिँ कामतिर लाग्नेछौँ। होइन अब खाजा खाने हो होइन, त आइसक्यो। ओइ नास्ता चेप्दैछ, जाँदैछ नि। मलाई चाहिँ खोइ नास्ता दामी छ मित्र।
ओभर मिठो छ है।
यति खाएर चाहिँ हाम्रो पिलर खन्नु पर्ने हुन्छ, ड्याङ के ड्याङ। यतिले चाहिँ अब हाम्रो 10-11 चाहिँ कटाउनु पर्ने हुन्छ कि 11 बजीसम्म चाहिँ ठेकाउनु पर्ने हुन्छ। पानी पनि हाम्रो सकिसकेको जस्तो अवस्था देखिँदैछ। पानी त हिजो मात्रै कति कार्टुन झारेको, पाँच कार्टुन होइन, 6 कार्टुन झारेको, लास्ट कार्टुन यो। ओ मेरो खोइ त्यहाँ छ।
नुन बेसी भयो नि।
होइन नि दाइ, नयाँ।
कहाँबाट हाम्रो सबै हेर त्यो सबै त्यही भएर यो बिस्तारै खाँदै। कस्तो
हामी चाहिँ खाजा नास्ता गरेर चाहिँ कामतिर लागेको छौँ।
कट्टुले डोरी बाँधेर
यहाँ सुँगुरको पाठाहरू आउँदैछ। यहाँ कति सानो छ क्या एउटा चाहिँ, एउटै ग्रुपको चार दुधमा घटीभरि भएर होला खानुमा। हाम्रो सिमाना चाहिँ यो रहेछ, तलबाट एक फुट माथि सारेको। अब यहाँबाट चाहिँ हामीले सिधा दोरी तन्काउनेछौँ। अनि तन्काएर चाहिँ पारी पुऱ्याउनु पर्ने हुन्छ है, यो मोटे भएको आसपास। अनि त्यस पछाडि यता उकालो छ हाम्रो। आजको हाम्रो काम चाहिँ यो प्रकारको रहेको छ। चट्ट लाएर चाहिँ केटोले बेल्चैले केराको बोट भालिसक्यो। अब चाहिँ हाम्रो यो लाइनमा चाहिँ वल्लो चाहिँ पल्लो चाहिँ मिलाइसक्यौँ र अब चाहिँ म खन्दैछु यहाँनिर। यहाँ चाहिँ 30वटा जस्तो डोब खन्नुपर्ने हुन्छ अब होइन। खन्नु चाहिँ हल्का हल्का सजिलो सजिलो छ, माटो माटो।
सोलो चारपट्टि जस्तो खाँदा नि हुन्छ क्या भाइ।
ल
पिलर छिर्यो भने भइहाल्छ।
अब चाहिँ खन्नु लाग्यौँ है।
पिलर ट्याक्क धागोमा हाने भयो।
म त्यो पर जा कि अनि 2 फुटको सिन्का दुईवटा बनाइदिनु अरे, दुई तिनवटा भनेर बनाइदिएको।
केटाले भनेपछि माछा हानिदिएको चोरिएको। कुखुरा पनि चोरिदिएको।
कहाँदेखिको सामानको रहेछ हौ।
भाइ पनि यहाँ दुइटा हान्छु पाले पार।
एकजना झ्याम्पल हान्ने, एकजनाले निकाले निकाले गर्ने हो क्या।
झ्याम्पल हाने कि यता पनि हान्नु आउनु।
कतिवटा छ अब?
छ नि परै छ म। ओ स्पिकर लिएर आइज है। आउनेहरूले फेरि झन्डै बिग्राउँछ मारै। किन हौ? चित्तमा कुरा
खुट्टा तिन चार चुप पगाडिदिनु
त्यस्तो गर भन्दा
पानीमा त्यस्तो गर्नु हुन्छ केटा।
त्यस्तो गर भन्दैन केटा हो।
3 6 7 8 9 भइरहेछ यहाँ चाहिँ।
हामी त परिँदैन, साउदामै पर्छ नि फेरि।
अब चाहिँ हामी अलिक पर पुगेपछि म यसो भेटौँ होला है, धेरै लामो हुन्छ फेरि भिडियो। ल साथीहरू अब चाहिँ परबाट यति ओह्र ल्याइसक्यौँ। अब चाहिँ यहाँ खाल्डा चाहिँ सबै खनिसकेको छौँ, गाड्नु मात्रै बाँकी छ। अनि अब खाना बनाउनु जानुपर्छ, 10 बजिसक्यो भनेपछि अब 1 घन्टा लगभग खानाहरू बनाउनु लाग्ला, यताउति के के गर्दा गर्दै 1 घन्टा आधी घन्टा लाग्छ होइन। चुल्हा सुल्हा गर्नु पऱ्यो, दाउरा साउरा खोज्दा ओर्दा। तर अब चाहिँ हामी खाना पकाउनुतिर लाग्यो, खानातिर लाग्यो हामी। सुजन र म चाहिँ खाना बनाउँदै सब्जीहरूको यताउति सामानहरू मिलाउँदै गर्छु, अनि छिटो हुन्छ त्यसरी चाहिँ दुईजनाले। यस्तो चाहिँ हामी खाना बनाउनु निक्लेको छौँ। यहाँ हाम्रो खाना बसाउने भयौँ, त्यो पोटलाएर भर्खर रेडी भएको छ होइन, त्यहाँ आगो फुक्ने। यहाँ चाहिँ तरकारीको। ओइ कँडे रन्क्यो त,
झन् राम्रो आगो अलिक कम गर न।
डढिसक्यो मुला एकपाटा। प्याज काट्छ किन? आथामा कुरा बोल्यो यार, हावाले त पल्टायो नि त आगो। हावा चलो, यहाँ केही छेक्दैन केटा हो, बोल्छ कि बोल्दैन। पोट चाहिँ एकदम बाक्लो हालेको छ। नरिसाउन आथामा कुरी
तातो भएर गएको थियो, यो पनिर नै छोटो भयो।
त्यो झुम्रो खै, झुम्रो
अब
भित्र उता मोटै सेतो खालको सानो सानो हिजोको त्यो झुम्रो पनि बनाएको छ नि त। हेर भित्र हेर त, भित्र गएर हाफ किलो छ होला झुम्रो त्यो गर्दा। कराई सानो भएछ हाम्रो।
कराई सानो भयो, मासु 2.5 किलो भयो।
अब त्यहाँ भात खोलाइरहनु।
यहाँको हाम्रो केटीहरू खाना फेरि पकाएर खान्छ नि त्यो त।
चिकन होइन यो अघि बिहान पठाइदिएको। यहाँ चाहिँ के हुँदैछ? खानाको लागि रेडी? यहाँ केटाहरू छैन कि क्या हो? यहाँको केटाहरू यहाँ सक्यो अरे, दौरामा लिने हो अब सक्यो भने के गर्ने हो?
त्यतिले पुग्छ? नपुग्नु भन्दा बरु थोरै उब्रेसै जाए त। उता साइडबाट अझै आगो लगाइदिनु, यता साइडबाट लगायो भने उता जाने मान्छेहरू आगो। ए खाना बार्दिएर होइन, चित्रा ल्याउन आउनु पर्यो भने लामो रहेछ।
हाम्रो सब्जी पनि पाकेको अवस्था। अब केटाहरू तल काम गर्छ, भोकले फाँक भइसक्यो होला। 11:17 भयो। बास्ना त दामी आउँदैछ भोकाको बेलामा।
नुन र उयो मात्रै हाल्यो भने बास्ना दामी आयो।
चिकन फ्राई हुँदैछ यहाँ हाम्रो आज। बेलुका फेरि पर्क फ्राई हुँदैछ दामी तरिकाले। यहाँ हाम्रो खाना चाहिँ मैले त रेडी गरिसकेँ, अनि त सुजनले छ तरकारी।
यो मसला त मिठो रहेछ त।
खाना भइसक्यो।
पानी पनि हाल्नै त पर्ने होला होइन?
हल्का झोल त हाल्नु पर्यो नि कहाँ त्यत्तिकै त फेरि। अब खाना खाने हो, अनि खाना खाएर यता निक्लिन्छौँ हामी एकछिन फेरि यहाँ परतिर। खाना खाइसकेर चाहिँ लास्टै गर्मी हुन्छ। अब गर्मी हुन थाल्छ धन्न। हिजो अस्तिभन्दा अलिक हावा चाहिँ चलेको छ आज, त्यही पनि पौडी खेलिन्छ एकछिन त्यहाँ पर गएर। सो अहिले देखिहाल्नुहुन्छ एकछिनतिर भिडियोमा। यहाँ चाहिँ अलिक हावा चल्छ उतातिर भन्दा। तलपट्टिको ताल बिहान पनि तपाईँहरूलाई मैले देखाएको थिएँ चाहिँ हामी गरेको होइन। यो बिहानको ताल, यो पल्लोपट्टिको तालमा चाहिँ अहिले खेलिन्छ मस्त हामी। सो अब हामी तपाईँहरूसँग भेट्नेछौँ खाना खाने क्रममा है। खाना खाँदाखेरि चाहिँ भेट्नेछौँ, किनकि अब भिडियो धेरै लामो हुन्छ, त्यही भएर छोटो छोटो भिडियो बनाउने कोसिस गर्दैछु। सो धेरै पछि पनि भनौँ न भिडियो गरेको चाहिँ। एन्ड खाना खाइसकेपछि हामी उता पोखरीतर्फ भेट्नेछौँ है त तपाईँहरूसँग। भयो होला हौ, रस हाल्दैन हल्का यार,
हालिदिइहाल्नु।
धेरै खरिसक्यो जस्तो छ।
खराउनु त अझै पर्ने हो र पनि, अब कन्टी सानो भयो त्यति। सबै हाल्ने यो
हामीसँग खाने हाल्दै हामीसँग खानेपानी पनि एकदम कमी छ होइन। खानेपानी चाहिँ यति नै छ हामीसँग, एउटा बोतल यहाँ एउटा बोतल छ खाना राखेको भनेको एक बोतल मिनरल वाटर मात्रै खाने, त कलको पानी खाने बानी छैन, कलको पानी लास्टै गनाउँछ। पल्टाउलास पक्रिन चट्ट हाम्रो रेडी।
ए काँचो काँचै खाँदा नि हुन्छ त यहाँ।
यसले चाहिँ त्यो पन्जा चाहिँ तातो भएर क्या त्यो आगो राख हावाले हाने हानेको, अनि पन्जा हालेर बनाएर चलाउने चाहिँ पन्जा लाएर बनाउँदैछ।
फाइभ रुपियाँवाला भएको भए पो त्यहाँ देखाउनु। यो मुला वाटर केक के गर्नु? ए दामी बकेडा हो सरकारी, ए स्पेसल।
ठिक्क ठिक्क पस्किने चाहिँ त यहाँ अब
म त पस्केको पस्केको, म त गम्तीको पनि हाल्दिनँ। यो त छुट्याइदिने हो, सबैलाई एकैचोटि हालिदिने हो, ल्याम क्रिम बजाइहाल्ने। पानी अझै हालिदिउँ होला, पुग्दैन होला यति त।
हाल्दैन त, यहाँ छ नि अहिलेको यति हाल्ने हो त, अलि थोरै थोरै छ।
उयो भाँडामा छैन पानी, त्यो त धेरै नै हालिदिनु यहाँ त।
लगाइदियो त सबैले, केटाहरू आउँदा आउँदा खरिहाल्छ नि, खारिँदा। खाना खानेहरू चाहिँ यही हो फेरि हाम्रो, यसैलाई धुने होइन, टल्काउने अनि खाना बसाउने हो। यो खाना ओथ्याउनु छोडेको थिएँ मैले, ओथ्यो होला। खाना चाहिँ पातलो भाँडा भएको कारणले हल्का चाहिँ डढिहाल्यो। खिरखिर गनाउँछ त खाना त यार।
चामल भयो होला केटा,
ल अब चाहिँ हामी खाना खान थालिसक्यो है।
कम्ती नै सानो भयो क्या माथि।
पानी लिएर आयो भने त पर
सुप टन्नै हालिदिउँ भनेको
पानी त छैन त, छ पर
भयो, खाना खा अब।
होला।
मासु अलिक धेर भयो
म चाहिँ पाइन्छ।
होइन।
कार्टुन लिएर कार्टुन सकिसक्यो। त्यही त छ कार्टुन।
अनि दाइ कति खान्छ दिनमा पानीहरू एकजनाले?
एकजनाले 4-5 बोतल खाइदिन्छ।
5 बोतल, मैले 7 कि 8 बोतल खाइदिएँ। दाइले भनेको बनाएँ
भरे केही भोक हालिँदैन, बरु थोरै ग्रेभी खाने हो, यहाँ त थोरै खानु भएको।
खाने त तरकारी तर राख्दैन।
पकाएर दिनुपर्ने खाना उसलाई नि, पकाएर खाँदैन।
तरकारी राख्दैछ र सामान
कहाँ राख्दैछ तरकारी? उता कोठामै?
भाँडा छ भाँडा चलाएपछि हो र। ए चुटिया पो रहेछ त हाम्रो टोलीहरू त नि।
त्यही भएर त यस्तो खाइरहनु। तरकारी अनि राख्दा छैन?
छ हौ राखिदिएको,
तरकारी त धेरै छ तपाईँलाई भन्दा धेरै।
होइन, ऊ पनि एक्लै छ कि, अनि त्यही भएर।
तरकारी त टन्नै राखिदिएको छ।
यहाँ सकाइदिउँ हामीले, हाम्रै हातमा सकिन्छ।
सो साथीहरू हामी चाहिँ खाना खाएर चाहिँ यता निक्लिसकेको छौँ उता ओरतिर होइन। अनि ओतिर चाहिँ बिहान तपाईँलाई जुन ताल देखाएर थिएँ त्यो पोखरीमा चाहिँ दसैँमा आएको छौँ। यहाँ चाहिँ माछा पनि छ साथीहरू, तल म नि छिर्नु पर्ने छ होइन पौडी खेल्नु। एकदम गर्मी छ भन्दा नि आज चाहिँ अलिक हिजो अस्ति भन्दा चाहिँ घाम कम्ती छ है, तर हिजो चाहिँ यस्तो धेरै चिल्छु कि। यहाँ विक्रम भाइ छ यहाँ, यता आउँदा यता कति गहिरो भएछ सुदीप साथी, यता आउँदा यता पानी बढेछ हिजोभन्दा हो,
गाइस हेर्नु
त्यहीँ डुबिसक्यो यार यो मान्छे। ऊ त्यत्रो गहिरो छ यार, यता अझै गहिरो छ भनेपछि यता त तिमी बोतल लिएर आउँदा भयो त्यहाँ यता। अविरल भाइ कान्छा यता आउँदा यता यता यी अलिक उता जा, अलिक उता जा, अलिक उता। यहाँ सबैभन्दा खतरा एक्सपर्ट पौडी खेल्नु भने चाहिँ अविरल भाइ मात्रै छ यहाँ। सिधा उभियो त सिधा, यहाँ र गहिरो कति छ,
हजुर छ नि दाइ गहिरो।
अर्को भ्याएको त पर्छ माथिबाट साथीहरू। सिधा यता खेल्लाई चाहिँ मोटे सक्छ साथी लु। अब यत्रो मोटो जान्छ कि तर यस्तो खेलिन्छ नि यो
यति यति डुब्दै डुब्दै गइन्छ नि यहाँ त नि।
केटाहरू, उल्टो पुल्टो सबै खेल्छ, के गर्नु खेल्न आउनेहरू। म चाहिँ पहिले केटाहरू खेलेको एकछिन त्यहाँ हँसी है। केटा उहाँ एक ठाउँ भेला हो न साथी, नो नो यस्तो उतातिर लाइनै उभियो त केटा, एक फोटो क्लिप हान्नु।
आऊ आऊ यता नजिक नजिक आऊ। दामी ल दामी। मोटे त भाइको त
पानी हाल्दा नि अलि भाइरल सार्छ ल। पानीमा त हल्का।
बबाल भयो ल। सो म पनि छिर्नु पऱ्यो अब चाहिँ होइन, तर ठाउँ फोन चाहिँ कहाँ राखौँ भन्ने लाग्यो क्या मलाई। यहीँनिर अलिकति बेटर चाहिँ लाग्यो मलाई, यो ठाउँमा चाहिँ अलिक वरपर देखिँदो रहेछ। सो गाइज अहिले चाहिँ हामी एकछिन पौडी खेलेको पर, पौडी खेलेर चाहिँ निक्लिसक्यौँ, हल्का पखाल्यौँ, एकछिन शीतल चाहिँ भयो। अनि यता फेरि नुहाइसके पनि नुहायौँ, किनकि त अलिकति जमेको पानी छ नि त, त्यही भएर चिलाउँछ जिउ भनेर। अब फेरि एकछिन बिसाउनेछौँ, अनि त्यहाँ फेरि तल्लोपट्टि कामहरू सुरु हुनेछ। सो च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला साथीहरू। तपाईँहरू लाइक सब्सक्राइब गर्नु चाहिँ पैसा लाग्दैन है। सो बेल आइकनमा टक्क थिचिदिनु होला, रातो सब्सक्राइब लेखिदिने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गर्नु होला भने। आजको भिडियो चाहिँ मेरो यस्तै थियो, के कस्तो लाग्यो अर्को भिडियोमा छु तपाईँहरूसँग। आजको लागि चाहिँ okay, bye bye guys, bye bye.